राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। देशको प्रमुख अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो। कृषिलाई बचाउने किसान, तर अहिले किसान आफै नबाँच्ने अवस्थामा पुगिरहेका छन्। कृषि र किसान दुवै यतिखेर सकसमा छन्। किसानलाई बचाउने र कृषिलाई जोगाउने हामी सबैको साझा दायित्व हो। मधेस प्रदेश अन्नको भण्डार, त्यसमा पनि प्रदेशका 8 जिल्ला अन्नबाली उत्पादनमा अब्बल मानिन्छ। प्रदेश सरकारले पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेका छन्। मन्त्रालयले गरेका कार्यहरूलाई दस्तावेजीकरण गर्दै कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रमा भएका कृषिका अब्बल अभ्यास तथा उत्कृष्ट कृषि कार्यहरू प्रचार प्रसार मार्फत आम किसानहरूमाझ पुर्याउन भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मधेस प्रदेशसँगको सहकार्यमा हाम्रो किसान टेलिभिजनले तयार पारेको संचारसँग खेत खरिहान कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु सीता धमला।
देशकै अन्न भण्डार भनेर चिनिने मधेस प्रदेशको समग्र कृषि क्षेत्रमा आमूल परिवर्तन देखिने गरी आगामी नीति तथा कार्यक्रमहरू आउने भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रममा कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिँदै किसानका समस्यालाई सम्बोधन हुने गरी नीति तथा कार्यक्रम ल्याउने तयारी छ।
अब हामीले यो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय मधेस प्रदेशले खास गरी किसानको हकहितको लागि कृषि क्षेत्रको परिवर्तन गर्दै उत्पादन र उत्पादकको वृद्धि गर्ने सन्दर्भमा हामीले नयाँ भन्दा पनि अलि व्यवस्थित ढङ्गबाट भइरहेका काम, परम्परागत निर्वाहमुखी रूपमा भइरहेका कामलाई अलिकति प्रविधिसँग जोडेर, ज्ञानसँग जोडेर आधुनिकीकरण गर्ने कुराहरूमा हामीले बढी जोड दिएका छौँ।
समग्र मधेस प्रदेशको समृद्धिमा कृषि क्षेत्रबाटै आमूल परिवर्तन ल्याउन कृषि ऐन निर्माण गरी कार्यान्वयनमा जोड दिँदै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आगामी वर्षको बजेट निर्माणमा जुटेको हो। कृषि क्षेत्रको सम्भावना विकास तथा प्रवर्धन गर्न गुरु योजना नै तयार गरी कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गर्ने गरी प्रविधिसँग यान्त्रिकरणमा विशेष जोड दिने तयारी छ। आम किसानहरूको हकहितलाई पहिलो प्राथमिकतामा राख्दै कृषि पेसालाई सम्मानित र मर्यादित बनाउँदै युवाहरूको मुख्य आकर्षणको पेसाको रूपमा विकास गर्ने गरी आगामी नीति तथा कार्यक्रम ल्याउने तयारी भइरहेको मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेको भनाइ छ।
अब यसमा हामीले अलिक बुझ्न पर्ने कुरा चाहिँ दुई चरणबाट बुझ्नुपर्छ। हामीले मन्त्रालयले गर्ने काम प्रभावी ढङ्गबाट अगाडि बढाएका छौँ, यसमा दुई मत छैन। खास गरी हामीले ऐन मन्त्रालय तहबाट मन्त्री परिषदबाट स्वीकृत गरेर प्रदेश सभामा गएको छ। प्रदेश सभामा कसरी पास हुन्छ भन्ने विषय त्यो हाम्रो क्षेत्राधिकार विषय भएन, तर हामी आशा गरौँ त्यो चाँडै नै हुन्छ, किन किसानको क्षेत्रमा काम गर्न सबै उत्सुक हुनुहुन्छ। मलाई लाग्छ चाँडै त्यो पास भएर आउँछ र हामीले अझ बढी कानुनमा रहेर हामीले ऐनमा टेकेर कामहरू गर्नु पर्दाखेरि हामीलाई पनि काम गर्न सजिलो र प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न पनि कामहरू कार्यक्रमहरू कार्यान्वयन गर्न सजिलो हुन्छ र त्यसले अझ नियमनका कुराहरूलाई पनि हामीले जोड दिएका छौँ।
समग्र मधेस प्रदेशका किसानहरूको हकहित र कृषि क्षेत्रको आमूल परिवर्तन गर्दै उत्पादन र उत्पादकत्व वृद्धिका लागि नयाँ भन्दा पनि परम्परागत तथा निर्वाहमुखी रूपमा भइरहेको कामलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न प्रविधिसँग जोड्दै यान्त्रिकरणमा जोड दिएको सचिव पाण्डेको भनाइ छ। उहाँले भन्नुभयो, हामी नयाँ आर्थिक वर्षको बजेट निर्माण कार्यक्रममा भन्दा पनि भइरहेको कामलाई नै व्यवस्थित ढङ्गबाट गर्न प्रविधि र यान्त्रिकरणमा जोड दिन्छौँ। कृषि उत्पादनमा आवश्यक पर्ने सामग्रीहरू कृषकलाई समयमै मल, खाद, बिउ बिउजन, सिँचाइ लगायतका प्राविधिक सेवाहरू समयमै उपलब्ध गराउँदै कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धिको लागि प्राथमिकता दिएको भनाइ छ। उहाँले भन्नुभयो, उत्पादन मात्र नभई उत्पादन वृद्धिसँगै बजारको पनि सुनिश्चितता हुने गरी आगामी कार्यक्रमहरू आउनेछ।
यसमा हामीले खास गरी महत्त्वपूर्ण रूपमा कृषि क्षेत्रमा आवश्यक पर्ने इनपुट्सहरू, कृषि उत्पादन सामग्रीहरू जस्तै मलका कुराहरू होला, सिँचाइका कुराहरू होला, बिउका कुराहरू होला, यस्ता कुराहरूको गुणस्तर र समयमा उपलब्ध गराउने विषयलाई हामीले प्राथमिकतामा राखेका छौँ र उत्पादन भइसकेपछि उत्पादन पछि बजारीकरणसम्म पुग्ने कुरालाई पनि व्यवस्थित गर्नुपर्छ भनेर बजारहरूको व्यवस्थापन गर्ने कुराहरूलाई पनि हामीले कार्यक्रममा समावेश गरेका छौँ। हामीले खास गरी कृषि क्षेत्रलाई अलिक विशेष किसिमको क्षेत्रको रूपमा हेर्नुपर्ने र यसले खास गरी खाद्य सुरक्षामा महत्त्वपूर्ण टेवा पुर्याउने भएको कारणले गर्दाखेरि पनि हामीले यो विषयलाई महत्त्वका साथ हेरेका छौँ र खास गरी कृषि क्षेत्रको रूपान्तरण गर्ने कुराहरू र यो मधेस प्रदेशको कृषिमा चाहिँ स्ट्रेन्थ के हो भन्ने विषय पनि हामीले एनालाइसिस गरिरहेका छौँ, हामीले त्यसमा अध्ययन गरिरहेका छौँ र हामीले परियोजनागत ढङ्गबाट अब कार्यक्रमलाई लैजानुपर्छ भन्ने कुराहरूलाई पनि सँगसँगै अहिले जोड दिएर यो हामी अगाडि बढाइरहेका छौँ।
मधेस प्रदेशका किसानहरूको मुख्य समस्या भनेको सिँचाइ, मल खाद, गुणस्तरीय बिउ बिउजन समयमा नपाउनु हो। कृषिलाई प्रविधि मैत्री, व्यावसायिक, उच्च प्रतिफलदायी एवं मर्यादित पेसाको रूपमा अगाडि बढाउँदै कृषि उपजको उत्पादन, प्रशोधन र भण्डारणमा सहयोग पुर्याउन भण्डारण गृह, शीत भण्डार र बिउ प्रशोधन केन्द्र निर्माणलाई आगामी मन्त्रालयको नीति कार्यक्रममा समेटिने तयारी छ। कार्यक्रममा मधेस प्रदेशमा वितरण भइरहेको अनुदानको कार्यक्रमलाई पनि प्रभावकारी र नतिजामुखी बनाउन आवश्यक संशोधनको तयारी छ। संघीय ऐन जारी भएको झण्डै 6 वर्षपछि पहिलो पटक प्रदेश सहकारी रजिस्ट्रार नियुक्त गरिसकेको मन्त्रालयले सहकारीलाई उत्पादनसँग जोडेर आगामी नीति कार्यक्रम ल्याउने तयारी छ। प्रदेश दुग्ध विकास बोर्डलाई अझै प्रभावकारी बनाउँदै दुध उत्पादन तथा उत्पादित दुधको बजारीकरणको लागि विशेष रणनीति पनि अख्तियार गर्ने मन्त्रालयको तयारी छ।
अरू हामीले अहिले सहकारीको पनि नियमावली ल्याएर खास गरी यो मन्त्रालयले विगत 6 वर्षदेखि एउटा कम्तीमा रजिस्ट्रार पनि तोक्न नसकेको अवस्थामा म नै आइसकेपछि चाहिँ यो रजिस्ट्रारको पनि तोक्ने कुराहरू र यो अलि सहकारीमा भएको व्यक्तिलाई अलिक व्यवस्थित गरेर बचतकर्ताको बचत सुरक्षित गर्ने कुराहरू र यसलाई सहकारीलाई कसरी उत्पादनमा जोडेर कृषि उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने कुरामा हामी अलिक गहन रूपमा अलिक बढी चाहिँ मसिनो गरी छलफल गर्दै अगाडि बढेका छौँ। र त्यस कारणले गर्दाखेरि केही कामहरू हामीले पोलिसीगत रूपमा, कानुनीगत रूपमा के डिपार्चर गर्नुपर्छ भन्ने कुराले हामीले चाहिँ कामहरू गरेका छौँ। र अझ हामीले अहिले हुने काम कार्यक्रमहरूलाई पनि फरक ढङ्गबाट, परम्परागत ढङ्गबाट भइरहेका कामहरू जसले परिणाम चाहिँ कम दिएको भन्ने गुनासो पनि आइरहेको छ र यथार्थमा देखिन्छ पनि त्यस्तै, त्यसलाई अलिकति तोड्दै अब अलिकति प्रभावकारी कसरी बनाउनु छ, परिणाममुखी कसरी बनाउनुपर्छ भन्ने कुरालाई हामीले कार्यक्रमगत तहमा समेत गएर त्यस्तो किसिमको स्ट्राटेजीहरू बनाउने चरणमा हामी छौँ। हामीले त्यो काम गर्दैछौँ। अझ हामी अब एउटा कन्सेप्टमा हामी अगाडि बढेका छौँ। अब हामी फार्मर्स फर्स्ट भन्ने एउटा कन्सेप्ट मोडलमा हामी जाँदा एफ स्क्वायर मोडल हामी जहाँ भन्छौँ, यसले काम के गर्छ भने जहाँ पनि फार्मर्सलाई अगाडि ल्याउनु। हामी कुनै पनि कार्यक्रम गरौँ, हामी फार्मर्स नै त्यहाँ अगाडि हुन्छ, बरु कर्मचारी पछाडि हुन्छ। हामीले सेवा दिने सेवाग्राहीहरू चाहिँ फार्मर्सलाई, किसान नै अगाडि आउने गरी एउटा किसिमको अभियान पनि सञ्चालन गर्दैछौँ। र हामी पहिचान दिने कुराहरू, किसानलाई पहिचान दिने कुराहरू र उहाँको जीवनस्तर माथि उठाउँदै, जीवनस्तर उठाउँदै उहाँको खुसी र शान्ति, पिस र ह्याप्पिनेस बनाउने कुराहरूमा हामी अगाडि बढेका छौँ। यसले अन्तर्गत भनेको मधेस प्रदेशको आर्थिक उसमा वृद्धिमा पनि टेवा पुर्याउँछ र यसले नेसनल एउटा चाहिँ इकोनोमीमा पनि कन्ट्रिब्युसन गर्छ भन्ने कुराहरू हो। हामीले त्यतातर्फ हामी अगाडि बढिरहेका छौँ। किसान अथवा जनताले जुन किसिमको आश मन्त्रालयमाथि राखेको छ र विगतमा जुन किसिमको नैराश्यता चाहिँ उहाँले चाहिँ लिनुभएको छ, अब त्यस्तो गर्नु हुँदैन र त्यस्तो हामी हुन दिँदैनौँ भन्ने कुराको हामी बाचा गर्छौँ र त्यो बाचा विगतको जस्तो होइन, त्यो परिणाममा आउने देखिने गरी नै हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। तर एउटा कुरो के बुझिनु पऱ्यो भने हामीसँग जति रिसोर्स छ, हामीसँग भएका रिसोर्सहरूको पारदर्शी ढङ्गबाट हामीले के गर्ने भन्ने विषय, कस्ता कार्यक्रम ल्याउने भन्ने विषय चाहिँ विषयगत हामीले किसान सङ्घ संस्थाहरू, किसानहरूको पनि सुझावहरू लिन्छौँ। प्रत्येक हामीले जुनसुकै होस्, जस्तै उखुको होस्, मौरीको होस्, केराको होस्, माछाको होस्, दुग्ध क्षेत्रमा होस्, जुनसुकै क्षेत्रका पनि विषय अथवा त्यस्ता सङ्घ संस्था सहकारीहरू ल्याएर हामी संवाद गरेर अब हामी कसरी जाने, हामीसँग यदि अलि बजेट छ, हामीले नियमन पनि गर्नु छ, अब कसरी जाने भन्ने विषयमा एउटा पार्टिसिपेटरी सहभागितामूलक ढङ्गबाट नै कार्यक्रमहरू तर्जुमा गर्ने कुराहरू र त्यसलाई प्रभावी ढङ्गमा कार्यान्वयन गर्ने कुरामा आगामी वर्ष देखिने गरी भिजिबल रूपमा नै, त्यो ट्यान्जिबल रूपमा नै हामी अगाडि बढ्ने कुराहरूको म विश्वास दिलाउन चाहन्छु। त्यो देखिने गरी हामी काम गर्छौँ।
देशकै अन्न भण्डार भनेर चिनिने र उर्वर भूमि भएर पनि अन्य प्रदेशको तुलनामा मधेस प्रदेशको समग्र कृषि क्षेत्रमा आशातीत सफलता पाउन नसकिरहेको बेला भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले ल्याउने आगामी नीति तथा कार्यक्रमले समग्र प्रदेशकै समृद्धिमा कृषि क्षेत्रको भूमिका अझै फराकिलो हुने कि खुम्चिने हेर्न बाँकी छ।
बहिनी, तपाईँ त वैदेशिक रोजगारको लागि घर परिवारसँग बिदा मागेर एयरपोर्ट जानुभएको होइन? के भयो, प्लेन छुट्यो कि क्या हो? फर्किनु भयो त?
हिँडेको त हो नि दाइ, के गर्नु, एजेन्टले बर्बाद गरिदिएछ। वर्किङ भिसामा पठाउनु पर्ने भिजिट भिसामा पो गरिदिएछ। मलाई त एयरपोर्टबाटै अध्यागमले फर्काइदियो नि।
ओहो, तपाईँलाई त एजेन्टले नराम्रै ठगेछ नि। यसै जसको पाए त्यसको विश्वास गरेर जान नहुने, इजाजत प्राप्त संस्थाबाट मात्रै जानुपर्ने।
के गर्नु दाइ, पहिला थाहा भएन।
हेर्नुहोस्, वैदेशिक रोजगारमा जानेले जाने मुलुकको सामान्य भाषा जान्नुपर्छ, सिप सिक्नुपर्छ, आफूले ज्याला कति पाउने हो त्यसको पनि यकिन हुनुपर्छ, सामाजिक सुरक्षा छ कि छैन त्यो पनि बुझ्नुपर्छ। कुनै समस्या परिहाल्यो भने कहाँ सम्पर्क गर्ने हो, यस्ता विषयमा सुनिश्चित भएर मात्रै श्रम सम्झौता गर्नुपर्छ। अरूको लहै लहैमा लागेर जाँदा यसरी नै दुःख पाइन्छ बहिनी।
पहिला थाहा भएन, वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि धेरै कुरामा ख्याल राख्नुपर्ने रहेछ।
वैदेशिक रोजगारीबारे जानकार बनौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईलाई संचारसँग खेत खरिहान कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन@gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाई हामीलाई हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ अथवा www.hamrokisantelevision.com मार्फत पनि पढ्न र हेर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।